रमाइलो। यहाँको सबैभन्दा राम्रो चिज भनेको पुर्खाको संस्कार नहराएको। मलाई सबैभन्दा यहाँ मन परेको भनेको यो लिम्बुनी बोजूहरूको फोटो चाहिँ साह्रै मन पर्यो हौ।
धेरै उहाँको चाहिँ धेरै योगदान छ, धेरै चिताउनु पर्छ, चिताएको सबै कुरो पुरा हुन्छ।
रुममै छ त होला, छले अलिक भित्र अलिक माथि पकाउनु त्यहाँ निकाल।
हाम्रो पाहुनाहरू पनि यसरी आउनुभएको छ। आज घुमाउनु लिएको छौँ हामीले। यहाँ हाम्रो रोमा बहिनी हुनुहुन्छ, यहाँ हाम्रो नानी, हाम्रो ज्वाइँ साहब हुनुहुन्छ यहाँनिर। ल है, यसरी आरा धरानमा आज घुमाउन ल्याएका छौँ। यहाँ हाम्रा श्रमपिता हाम्रा मेयर साहबको गर्नुभएको कामहरू चाहिँ यहाँ देखाउन ल्याएको छौँ।
नमस्कार धरानमा।
यहाँहरूलाई स्वागत छ।
हाम्रो धरान, राम्रो धरान।
हजुर, शुभ नाम?
मेरो फणिन्द्र राई, म सङ्घ घर।
कहाँबाट आउनुभयो हजुर? सङ्घर्षबाट धरान घुम्न आउनुभयो।
हजुर हजुर
आज आरा धरान पार्कमा आउनुभयो, कस्तो लाग्यो?
हजुर, एकदम ठिक छ, राम्रो लाग्यो।
राम्रो लाग्यो। यो आरा धरानको विशेष गरी तपाईँलाई के चाहिँ मन पर्यो?
यहाँ मात्रै होइन, यो सबै प्रायः पार्क ठिक राम्रो लाग्यो।
एकदम राम्रो छ है।
हजुर हजुर,
जस यो बनाउनु हुने हाम्रो मेयर हर्क साम्पाङलाई हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धेरै उहाँको चाहिँ धेरै योगदान छ, धेरै सहयोग पनि भइरहेछ।
उहाँलाई तपाईँले विशेष गरी अरू बेला टिभीमा, मोबाइलमा, भिडियोमा मात्रै देख्नुभएको थियो होला। आज त यहीँ नजिकै पनि हुनुहुन्छ, श्रमदान गरिराख्नु भएको छ। दर्शकवृन्द, उहाँ अहिले हाम्रो मेयर साहब यहाँ श्रमदान गरिराख्नु भएको छ। अब तपाईँ भन्नुहोस्, श्रमदानबाट के के हुँदो रहेछ त विकास?
चिताउनु पर्छ, चिताएको सबै कुरो पुरा हुन्छ।
हो, भनेपछि यो श्रमदान, यो चौतारी आरा धरान पार्कहरू तपाईँलाई एकदम राम्रो लाग्यो है।
हजुर हजुर,
अरू अन्यत्र अरू अरू नआउने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन जो अब जस्तै नआउने पनि एकपल्ट आएर हेरिदिनु होला होइन, कस्तो छ।
हो हो हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ काठमाडौँबाट एकजना हाम्रो पर्यटक।
नमस्कार, म कलाकार रोमा विष्ट।
हजुर, आज यो आरा धरान पार्कमा आइपुग्नु भयो, कस्तो लाग्यो?
हजुर, बहुत रमाइलो
एकदम राम्रो लाग्यो।
एकदम।
यहाँको विशेष के चाहिँ राम्रो जस्तो लाग्यो?
यहाँको सबैभन्दा राम्रो चिज भनेको पुर्खाको संस्कार नहराएको, त्यही चिज लाग्यो।
एकदम राम्रो है। अनि हाम्रो मेयर साहबको यो कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ
मेयर साहबको कामलाई त खै कुनै शब्दै छैन मसँग त्यसको लागि।
है? ओहो, भनेपछि अब यहाँ नआउनु हुनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यहाँ अहिलेसम्म नआइपुग्नु हुनेहरूलाई एकपटक यो पार्कमा आएर घुमिदिनु होला, हेरिदिनु होला र अवलोकन गरिदिनु होला हुन्छ।
हजुर, हस्, धन्यवाद।
यहाँ चाहिँ मेयर साहबले काम गर्दै हुनुहुन्छ बिहानदेखिको, हेर्नुलाई। यहाँ आरा धरान गेमिङ वाल बनाउनुको लागि यसरी काम गर्दै हुनुहुन्छ।
खोला।
यहाँ त।
काम भइरहेछ। आरा धरानको सेरोफेरोमा चाहिँ कामहरू भइरहेछ। यही सिलसिलामा चाहिँ हामीले हाम्रा पाहुनाहरू पनि घुमाउन ल्याएका छौँ। यता पर चाहिँ हेर्नु होला, यता पर हेर्नु होला है। यहाँ परनिर चाहिँ काम गर्दै हुनुहुन्छ, मेयर साहबहरूले काम गर्दै हुनुहुन्छ, हेर्नु होला। यसरी चाहिँ आज काम भइरहेको छ आरा धरान एरियामा चाहिँ। यहाँ मेयर साहबको अगुवाईमा आरा धरान जोगाउनको लागि सबैजना महिला दिदीबहिनीहरू पनि तार गेबिङहरू लाउँदै हुनुहुन्छ। हेर्नु होला, नाच्दै र गाउँदै सबैजनाले काम गरिराख्नु भएको छ यो एरिया जोगाउनको लागि। है रमाइलोसँगले यसरी श्रमदान हुन्छ धरानमा। हाम्रो मेयर साहब हुनुहुन्छ, श्रमपिताको कामहरूलाई सबैले मन पराउनुहुन्छ देश विदेशभरि। हेर्नु है हाम्रो मेयर साहब। आरा धरानको एरियामा चाहिँ आज यसरी श्रमदान भइरहेको छ। मेयर साहबले यहाँनिर बिहान स्ट्याटस लेख्नु भएको थियो हर्क साम्पाङ रिभोल्युसन पेज मार्फत चाहिँ आजको श्रमदान आरा धरान परिसरमा हुनेछ भनेर, यहाँ तार गेबिङ लगाउने काम हुन्छ भनेर जानकारी दिनुभएको थियो। सोही अनुरूप यहाँ चाहिँ आज बृहत रूपमा चाहिँ श्रमदान भइरहेको छ। सबैजना श्रमदाताज्यूहरू पनि मेयर साहबको पछि पछि आउनुभएको छ। यहाँ मेयर साहबले साङ्केतिक रूपमा चाहिँ यो एरियामा ढुङ्गा बोक्न आउनु भनेर श्रमदाताज्यूहरूलाई जानकारी दिनुभएको छ। किनभने यहाँ चाहिँ खोला कराएर चाहिँ बोलाएको पनि सुनिँदैन, इसाराले नै यहाँनिर बोलाउँदै हुनुहुन्छ। इसारा नै काफी छ भने जस्तै हेर्नुहोला, सबैजना यसरी काम गर्दै हुनुहुन्छ है। देश बनाउने अभियानमा सबैजना जोडिनुहोला। हो ए है खोलाइभरि यसरी श्रमदान हुन्छ। यसरी आफ्नो ठाउँ एरियामा चाहिँ आफै पनि श्रमदान मार्फत विकास निर्माणका कामहरू गर्न सकिन्छ। हजुरहरूले आफ्नो गाउँठाउँहरूमा विकास निर्माणको कामहरू गर्नका लागि धरानबाट नै पाठ सिक्नुहोला भन्ने पनि हजुरलाई सन्देश दिन चाहन्छौँ। लाउँदै हुन्छ, यता तल्लोपट्टि नि तारको गेबिङहरू लाउँदै हुन्छ, या जालीहरू लाउँदै हुन्छ। उहाँहरूले पनि आज काम गर्नुभएको थियो भन्नुहुन्छ। वारी र पारी यसरी काम गर्नुहुन्छ। मेयर साहबले बिहानै पनि आउनुभएको थियो श्रमदानको लागि अगुवा भएर। त्यसपछि अफिस जानु भएर अफिसको काम पनि भ्याएर यसरी आज काम गर्दै हुनुहुन्छ फेरि पनि आएर।
छैन भन्नुहुन्छ। दान मार्फत सबैजना यसरी यता पनि तारको जालीहरू गेबिङहरू लगाउँदै हुनुहुन्छ। यसरी काम गर्दै हुनुहुन्छ। उहाँहरू पनि बिहानदेखि नै धरान बनाउने अभियानमा लागि पर्नुभएको छ। मेयर साहबको अगुवाईमा उहाँहरू पनि यसरी निरन्तर रूपमा श्रमदान अभियानमा उहाँहरू पनि लागि पर्नुभएको छ। है धरानमा विकास निर्माणको काम यसरी श्रमदान मार्फत भइरहेको छ। हजुरहरू प्रत्यक्ष रूपमा आएर पनि हेर्न सक्नुहुन्छ। धरानमा विकास निर्माणको कामहरू हजुरले धरानमा आएर प्रत्यक्ष रूपमा आएर पनि हेरेर सिक्न सक्नुहुन्छ। आफ्नो ठाउँमा यसरी भत्केका पुल पुलेसाहरू तुरुन्तै बनाउनको लागि हजुरहरूले धरानबाटै सिको गर्न सक्नुहुनेछ है। बर्खायाम सुरु भइसकेको छ। आफ्नो ठाउँहरूमा पुल पुलेसाहरू भत्कन सक्छ, जोखिमहरू हुन सक्छ। तसर्थ हजुरहरूले पुल पुलेसा जोगाउनको लागि यस्ता गेबिङहरू, तारको गेबिङ ढुङ्गाहरू यसरी लगाएर पनि जोगाउन सक्नुहुन्छ। त्यो सिको चाहिँ धरानबाट गर्न सक्नुहुनेछ। यो पनि गेबिङ लगाइएको श्रमदान मार्फत नै यो म हिँडिरहेको यो गेबिङ वाल, यसरी यो वाल यसरी लाउँदाखेरि चाहिँ यो पानीले कुनै असर पार्दैन, बाढी पहिरोले पनि कुनै असर पार्दैन। एकदमै यो बलियो छ यो गेबिङ, हेर्नु होला, साह्रै राम्रो यसरी विकास निर्माणको काम भएको छ है। हाम्रो धरानमा हजुरहरूले देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा पनि आएर हेर्न सक्नुहुन्छ है। यसरी नाच्दै र गाउँदै विकास निर्माणको कामहरू हुन्छ धरानमा। ल खोला बनाउनु ए साह्रै राम्रो छ यहाँनिर। यसरी फोटो खिच्नेको भिड छ है, हेर्नुहोला।
ठिक छ होइन हौ बोजू आइज।
हेर्नुहोस् दर्शकवृन्द, यो झाँक्री दह, झाँक्री यहाँ मुनि कल्चुडा पनि छ। यो चाहिँ ताहा, यहाँ माछा पनि छ यस झाँक्री दहमा।
उसले चाहिँ माग्दा केही
नमस्कार धरान,
नमस्ते नमस्ते, धरानमा यहाँहरूलाई स्वागत छ है।
नमस्कार धरान, स्वागत छ, धन्यवाद।
याम्सो छु नि त।
दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी श्रम संस्कृति पार्कमा आइपुगिसकेका छौँ र आज चाहिँ हामीले हाम्रा पाहुनाहरू काठमाडौँबाट आउनुभएको पाहुनाहरूलाई घुमाउन ल्याएका छौँ। हाम्रा रोमा बहिनी हुनुहुन्छ, उहाँ चाहिँ कलाकार पनि हुनुहुन्छ। त्यसै गरी ज्वाइँ साहब हुनुहुन्छ र नानी यसरी घुमाउन हामीले ल्याएका छौँ। यस हेर्नुहोला र उहाँहरूलाई आज हामीले घुमाएका छौँ यो श्रम संस्कृति पार्क एरियामा। मेयर साहबले गर्नुभएको कामहरू हेरेर उहाँहरू एकदमै खुसी हुनुभएको छ है, प्रफुल्ल हुनुभएको छ मेयर साहबको काम देख्नुभएर। हजुरहरू पनि हेर्नुहोला, यो ठाउँ आएर हेर्नुहोला है। हुनुहुन्छ हाम्रो रोमा बहिनीले साह्रै मन पर्यो भन्दै हुन्छ। मन पर्यो?
हो नि, माछा त मनपर्छ नि, धरानको माछा, त्यो पनि हर्क साम्पाङको माछा। यहाँ फलेको फल्ने भयो।
सबै एरिया घुमेका छौँ आज।
रातो त बहुत मिठो, सेतो त काम छैन।
हाम्रा रोमा बहिनी हुनुहुन्छ। रोमा बहिनी यता हेर्नु त, हाम्रा रोमा बहिनी हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ रोमा विष्ट।
हजुर भन्नु। नमस्कार, म कलाकर्मी रोमा विष्ट, काठमाडौँबाट धरान घुम्न आएको।
हजुर, कुन कुन सिरियल? हजुर
धरानमा हर्क साम्पाङको के भन्छ यो पार्क हेर्न आएको।
हजुर हजुर, श्रम संस्कृति पार्क।
हर्क साम्पाङको पार्कको नाम त मलाई त्यति थाहा भएन, तर पार्क हेर्दा मलाई सबैभन्दा यहाँ मन परेको भनेको यो लिम्बुनी बोजूहरूको फोटो चाहिँ साह्रै मन पर्यो हौ।
हजुर, श्रम संस्कृति पार्क। अनि हजुरले खेल्नुभएको सिरियलको नामहरू पनि भनिदिनु न।
मैले अहिलेसम्म गरेको भनेको 200वटा जति पुग्यो होला। म्युजिक भिडियो, सिरियल, विज्ञापन, मुभी भनेपछि अब सबैभन्दा राम्रो मुभी भनेको रुमालै थिनु, लोभी पापी,
हजुर हजुर हजुर, हो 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 हो, हजुर, हो
समथिङ रोमा विष्ट सर्च गर्नु होला, सबै हेर्न पाउनुहुन्छ।
हो हो। अनि हजुर, अनि सिरियलहरूमा अहिले चलिरहेको भुन्टी सिरियल पनि होइन?
भुन्टीमा भाग 72, कान्छी सिरियलमा 237 भागमा छु भने बाँकी अरू एडहरूमा स्वास्थ्य सम्बन्धी एडहरू धेरैमा छ।
हजुर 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 हजुर
त्यो चाहिँ हस्पिटल हेल्पसमा तपाईँहरू देख्न पाउनुहुन्छ मलाई।
हजुर हजुर, हुन्छ।
भने अब हर्क साम्पाङलाई चाहिँ हृदयदेखि नै धेरै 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 धन्यवाद, किनकि हाम्रो पुर्खौली परम्परा नभुलिकन संरचना बनाइदिनु भएकोमा अनगिन्ती धन्यवाद धरानलाई।
हजुर हजुर, हुन्छ, धन्यवाद धन्यवाद। एकदमै पनि हाम्रा कलाकार बहिनी रोमा विष्टज्यूले भन्नुभए जस्तै हाम्रा मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ बनाउनु भएको यो संरचनाहरू सबै मन पराउनु भएको छ, यो एरियाहरू सबै मन पराउनु भएको छ उहाँले। र यो एरियामा पनि सुटिङको लागि आउने भनेर उहाँले चाहिँ भन्नुभएको छ है। हामीलाई चाँडै नै उहाँले सुटिङको टिम लिएर आउँदै हुनुहुन्छ है।
अब बिस्तारै आउँला,
हो हो
अब बिस्तारै आउँदाखेरि हर्क दाले चाहिँ भेटेरै जाने सोच।
हो हो, हुन्छ,
अहिले चाहिँ भेट्न त खोजेको थियौँ, उहाँ पुरा ड्युटीमा हुनुहुन्थ्यो, ढुङ्गा सार्दै है, त्यसको लागि क्षमा चाहन्छु, भेटेन।
हो हो हो,
पछि युनिट आउँदा भेटौँला।
हुन्छ, हस् हस् हस्। पहिला पहिला बाहिरबाट आउनु पर्यटकहरूको लागि घुम्ने ठाउँहरू नै हुँदैन भनेर धेरैले चिन्ता गर्नुहुन्थ्यो। धरानमा के छ र पर्यटकहरूलाई यहाँनिर धरानमा राख्नको लागि भन्नुहुन्थ्यो। तर अहिले चाहिँ धरानमा श्रम संस्कृति पार्क निर्माण भएको छ।
अहिले चाहिँ जो कोही पनि धरानको यो पार्क एकपटक चाहिँ नछुटाउनु होला भन्न चाहन्छु,
हो, घुम्न आउनु होला।
एकपटक छुटाउनु होला।
हो हो, सबैजना आउनु है। ल है दर्शकवृन्द, आजको हाम्रो यो भ्रमणको कार्यक्रम सकिएको छ श्रम संस्कृति पार्कमा। यहाँनिर 4 घन्टा भयो है हामीले अवलोकन गरेको। दर्शकवृन्द, हजुरले पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानल दिव्य रोशनीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै यस्तै हामी समसामयिक विषयको विषयवस्तुलाई चाहिँ समेट्दै जानेछौँ र हजुरहरूको प्रतिक्रियाहरू पनि दिँदै जानुहोला भन्न चाहन्छौँ। र आफ्नो ठाउँहरूमा पनि हजुरले यस्तै यस्तै पार्कहरू निर्माण गर्न सक्नुहुन्छ। यो पार्कहरू निर्माण भए पश्चात चाहिँ इन्कम पनि हुन्छ है। यहाँ धरानमा चाहिँ एकै दिनमा यसपटक 2082 सालमा चाहिँ यो श्रम संस्कृति पार्कमा एकै दिनमा 2,84,000 उठ्न राजस्व सङ्कलन भएको छ। र त्यसै गरी वैशाख महिनाभित्रमा मात्रै 19 लाख सङ्कलन भएको यो गेट टिकटबाट, यो 35 रुपियाँको गेट टिकटबाट यो श्रम संस्कृति पार्क, आरा धरान लगायतका यता पार्कहरूबाट चाहिँ। र यसरी नै हजुरहरूले पनि आफ्नो ठाउँमा चाहिँ पार्कहरू निर्माण गर्नुभयो भने पक्कै पनि यस्तो आय स्रोतको विषयवस्तु विषय हजुरहरूले सङ्कलन गर्नुहुन्छ अर्थात् राजस्व सङ्कलन गर्नुहुन्छ पार्कहरूबाट पनि भन्न चाहन्छौँ। अहिले चाहिँ हामी यो मितेरी पुलमा आइपुगेका छौँ। मितेरी पुलको यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ आज मेयर साहबले चाहिँ यहाँ श्रम गराउँदै हुनुहुन्छ। यो आरा धरानलाई जोगाउनका लागि चाहिँ श्रमदान अभियान चलाइराख्नु भएको छ।